अजिगरको खेल, अरे अजिगरको खेल है। अजिगर, अजिगर, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अजिगरले यस्तो एट्याक गर्दो रहेछ कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आज अजिगर पक्रेको अवस्था।
गोबुन नभएको चाहिँ यस्तो गर्छ के, गोबुन नभएको।
ल ल्याउनु बिस्तारै।
कसरी झर्ने होला या? एउटा हातले निस्केछ मात्रै।
यो भर्याङ मुनि समाइदिन्छ।
ल यहाँ चाहिँ अजिङ्गर लिएर ओर्लिँदै हुन्छ।
भन्दा उकालो छैन भनेको
देख्न सक्नुहुनेछ 4 किलो।
यहाँ घरको दाजुले देख्नुभयो भनेर विवेकलाई फोन गरेँ
अनि विवेकलाई फोन गरेँ अरे, अनि विवेकको नभएर नेत्रलाई गरेँ, अनि तपाईँको नम्बर दियो नेत्रले। अनि
हजुर हजुर।
अजिङ्गर रहेछ हौ यहाँ।
पथरी कति नम्बर हो यो?
3 नम्बर।
के भन्छ यो ठाउँमा?
यो सिर्जना टोल।
त्यो पोको परे बसेको छ कि?
ओ माथि
यसलाई झार्नु के गरी?
बिस्तारै झार्नु एकछिन। यसलाई अब हुन्छ नि त, सूत्र सिस्टम हुन्छ नि हौ ठुल्लाई। तपाईँले त नरसिंह बजाउँदा सूत्र हुन्छ हुँदैन? त्यो जोड्दै जोड्दै बजाउनु हुन्छ हुँदैन? किन
पानी पो रहेछ त, उतापट्टिबाट चाहिँ आउनु पर्ने रहेछ।
यताबाट जाँदा नि भयो त,
पारीबाट दिने दिलाउँदा हुन्छ। ऊ माथि
कतिखेर देख्नु भएको यो?
मैले त अहिले आउँदै थिएन, उहाँले भने सुनेर।
ऊ माथि
बिहानदेखि देख्नु भएको हो?
अहिले
कतिखेर देख्नु भएको अरे अजिङ्गर?
कति बजी देख्नु भएको त?
कहाँ थियो?
मैले त भर्खर
भर्खर यहाँ भिनाजुले देख्नु भएको रहेछ, बिहानै देख्नु भएको रहेछ।
खोइ भिनाजु
बसेको बिहानदेखि?
केही हराएको छैन नि यता कुखुरा सुखुरा?
थाहा छैन, यहाँ छैन होला।
उतै उतै जाउँ त सर।
अघि बिहान चाहिँ अलि ओर्तिर थियो अरे, अनि अहिले चाहिँ यता गएछ।
यहाँ आउँदा हुन्छ।
तल्लो स्टेपमा पनि थियो।
यही चाहिँ अनि उँभो सरेछ अहिले चाहिँ।
तपाईँले बिहानै देख्नु भएको?
अघि त बिहान त आइन कि डरले, बिहान त डरले आइन, थकी भन्दै।
यहाँ त पहिले भिनाजुले देख्नु भएको छ।
पहिला त यहाँ हान्नु पऱ्यो नि डङ्की डङ्की।
कहाँ हो तपाईँ घर चाहिँ?
उनको यही हो।
यही हो।
त्यहाँ टोइलेटमा पनि अजिङ्गर छ अरे।
होइन, यहाँ हुन डर लाग्यो।
यहाँ देख्नु भएको थियो अनि अब बा गयो कि भन्ने डर बिचरालाई मनमा त्यस्तो परेछ नि।
आइन अहिले अघि भर्खर आएको
के गरिदिनु, उद्धार गरिदिनु?
कसो गर्दा भलो हुन्छ त्यसै गर्नु पर्यो।
एउटा भर्याङ छैन अग्लो?
भर्याङ त यहीँ थियो कि भिनाजुकोमा?
एकचोटि बुझ्नु त।
यसलाई पक्रिन सकिन्छ
छैन।
हो, अजिङ्गरै हो नि, खाँदैन होइन, यसले निल्ने मात्रै हो नि त।
के देखेको अरे भाइ? तिम्रो नाम के हो? के देखेको रहेछ?
सर्पलाई देखेपछि रुपीहरू कराउँछ नि त, बिरालो देखेपछि कराउँछ रुपीहरू।
अनि रुपी भाग्दैन, भागेपछि चाहिँ आएर मजाले हेर्नु भयो अरे, अनि देख्नु भएछ। अनि हामीले
अस्ति कहिले हो दमकमा भिजेको, भिजेर पुग्यो भनेर हालेको पनि भिडियो हेरेँ मैले अघि नि।
उहाँहरूले नि हो। नेपालीमा के भन्छ?
ल हामी चाहिँ यहाँनिर जाँदैछौँ है माथि। सर्प यहाँ माथि छ अजिङ्गर, यति यहाँ छ मान्छे यति हुनुहुन्छ।
त्यो अलिक मजाले अडाइदिनु।
हल्लाउन पनि भयो अघि।
मालीबाट गुलेली बनाएर हान्नुहुन्छ। डोरीको बनाएर एकै तालमा भन्नुहुन्छ। भित्र पो कस्तो छ है।
मुनि झरेपछि नि टाउको उँधो गरेपछि तपाईँ झर्नु है। ल ल्याउनु बिस्तारै।
कसरी झर्ने होला या? एउटा हातले निस्केछ मात्रै।
यो भर्याङ मुनि समाइदिनु
ल, यहाँ चाहिँ अजिंगर लिएर ओर्लिँदै हुन्छ। अजिंगरलाई झ्याप्पै समात्नु
दिनु त यहाँ।
मजाले
मेरो हेर हात
हातै बेरेको छ, हातमा बेरेर
बल गरेको यहाँ हेर्नु।
खाइरहेछ होला हौ त्यसले केही।
सानो बल गर्दैन त।
त्यसले बेर्दैन त्यसरी।
यो मजाले थाम्नु ल, बाँस भाँचिए पनि मान्छे नभाँचियोस्।
भाँचिँदैन। ल, अजिंगर लिएर चट्ट ओर्लिँदै हुन्छ। ल, हाम्रो 3 नम्बर सगरमाथा टोल र सिर्जना टोलको बिचमा अजिंगर पौडिँदै हुन्छ।
यहाँ हेर गु
ए केही हुँदैन, अलिअलि खानु पनि पर्छ।
लिएर झरिसक्नु भयो।
यार जुत्ता लु यो
उयो लट्ठी चाहिँ बोकिदिनु।
उता भर्याङ बनाउनु त हामी उता जान्छौँ।
खोइ यता देखाउनु।
यहाँ हेर्नु,
सर्पको गु चाहिँ तपाईँहरूले यसरी देख्नु।
सर्पको गु अमृत भन्दै एकजना मान्छेले अस्ति नै उद्धार गर्दा लुकाउँदै यहाँ टिप्दै गरेको थियो। त्यो चाहिँ गलत हो नि, पर उयोमा।
उताबाट धुरधुरै आउनुहोस् न।
अब
एउटा अजिंगरको उद्धार भएको छ यहाँ। हातैमा। ल ल,
छोडेर हेर्न मिल्छ?
भाग्दैन।
यहाँ सजिलो ठाउँमा हेर्नु न सबै।
भाग्छ
होला।
ल, अजिंगर हेर्न आउनुभएको।
अरे उसो भयो भने त
पहिला यो खोल्नु पर्यो। यहाँ हातै रातो बनाइदियो।
भाग्छ भाग्दैन यो। आज हाम्रो पराजुली भेनाजुको घर अगाडि पक्रेको अवस्था छ। भेनाजुकै आँगनमा एकछिन राखेर चाहिँ हामी सबै हेर्दैछौँ, दर्शन गर्दैछौँ।
ए नभाग्नु नभाग्नु।
ल अरे भाइ साहब, ल हेर्नु होला अजिंगरको खेल। अरे अजिंगरको खेल। अजिंगर अजिंगर, ल हेर्नुहोस् ल हेर्नुहोस्, अजिंगरले यस्तो एट्याक गर्दो रहेछ कि। ल हेर्नुहोस् ल हेर्नु, आज अजिंगर पक्रेको अवस्था।
गोबर नभएको चाहिँ यस्तो गर्छ कि, गोबर नभएको यस्तो खिचिन्थ्यो।
आयो आयो
आयो गयो।
फुलबारी गमलामा लिएर गयो।
कुखुरो चाहिँ छ।
कति किलो होला यो?
7-8 किलो भने
बेरिएर त्यो एकै ठाउँमा बसेर तपाईँहरूले ठुलो देख्नुभयो।
मैले भनेको ठिकै रहेछ है त, यो
4-5 किलो भने त्यतै हो, नारी जस्तै रहेछ क्या।
भाइले 8 किलो भन्नुभएको
त्यतै टार्गेट गर्दैछ।
तपाईँले नि समाएको भनेर।
बोरा दिनु।
अहिलेको झोला कहाँ राखिदिनु भयो? ल्याउनु त।
डिएपीको बोरा हो।
हजुर हो, त्यहाँ पन्जा छ क्या, निकालिदिनु त।
मजाले बेरो है।
तारा
के गर्ने अरे मामा?
वैसे गरेर बस्छ, अनि त्यहाँ चरा आयो भने
क्वाप्प तानो लगिहाल्यो। स्याँ पनि गर्दैछ है क्या? कराउँदै पनि रहेछ।
मेरो त साथै
खाएन होला नि मामा, भेटेन होला।
के थाहा कत्रो आवाज हौ।
कराउँदै साउन्ड पनि दिँदैछ।
तपाईँलाई झुक्याएर आउँछ नि त्यहाँनिर।
अब उहाँसँगै जाने हो, आएर के गर्नु, लाने नै हो। बढ्दैछ यो अवस्था।
अघि बिहान दिउँसो हिँडेको भए तँलाई कसैले चलाउँदैन थियो।
अनि हिँड्दैन त रहेछ अनि के?
आँखा त देख्ने होला नि।
भिडियो हान्नु त खोइ हाम्रो पन्जा
भिडियो हेरेको थियो।
हुन्छ।
कति लट्किएको त अहिले त
अहिले
माथि ल्याएर छोडिदिने।
एकछिन पछि यो तन्दुरुस्त भइहाल्छ मान्छे नभएपछि।
मान्छे नभएपछि वन विभाग। जाऊ बाबु जाऊ।
यसलाई चाहिँ हामी थोरै वेट गर्छौँ ल। जिरो बनाइदिनु। कति चाहिँ केजी रहेछ लु?
त्यहाँ जिरो बनाइ।
ठिकै छ, 10 ठिकै हो।
4 किलो।
4 किलो छैन, 10 अझै।
यहाँ देख्न सक्नु रहेछ 4 किलो 3 पोइन्ट
त्योभन्दा उकालो छैन भनेको। 3 केजी 935मा 10 घटाउँदा कति भयो? 25। 3 केजी 925 ग्राम।
जाउँला कि बाटो कता हो भन्दैछ।
खिचेको छ कि छैन?
खिचे।
अजिङ्गर हेरेको त निक्लिन्छ नि यति।
ल यहाँ हेर्नु, यो यसले चाहिँ फेरि मरेको नाटक पनि गर्छ है यो अजिङ्गरले चाहिँ।
मरे जत्तिकै ल।